महाकवि लक्ष्मीप्रसाद देवकोटाको 116औं जन्म जयन्तीका अवसरमा रत्ननगर वाङमय प्रतिष्ठानले आयोजना गरेको यस कार्यक्रमका सभापतिज्यू तथा आदरणीय अध्यक्ष रामबाबु सर, अन्य आमन्त्रित अतिथिज्यूहरू र अगाडिका वक्ता आदरणीय गुरु कपिल अज्ञात सर र उपस्थित सम्पूर्ण महानुभाव, आदरणीय व्यक्तित्वहरूमा सर्वप्रथम नमन टक्र्याउँछु। र अब देवकोटाका बारेमा जुन कार्यक्रम बडो राम्रो हो, निश्चित क्षेत्र तोकेर विशेष किसिमबाट पढ्न अराएर फेरि हेर बाहिर बाहिर मन लाग्दी नेताले चाहिँ भन्न पाउँदैनस्, आफ्नै किसिममा केन्द्रित भएर बस भन्ने किसिमको निर्देशन सहितको शीर्षक दिएपछि र त्यसरी दिएको यो राम्रो कार्यक्रम लाग्यो। सायद चितवनमा नै यसरी हुन लागेको नयाँ भएकोले म आयोजकलाई विशेष गरी यो चिन्तन अगाडि सार्ने प्रति म अझ आस्था प्रकट गर्छु, आभार प्रकट गर्छु। राम्रो हो, चितवनमा यसरी गरिन्न। लथा लिङ्ग चालाले सबै जम्मा हुन्छन्, हुने हो भन्छन्, पुरस्कार दिने दिन पनि त्यही पारे दिन्छन्, लिनेले लिन्छन्, साटासाट पनि गर्छन्, सबै कुरो हुन्छ, तर राम्रोसँग विधिवत कार्यक्रम हुँदैनन्। यो पहिलो हो मैले देखेको र अनुभव गरेको, त्यही भएर मैले यति भन्ने आँट गरेँ। र विशेष गरी अब मलाई मेरो भागमा अघि ब्यानरमै छ, देवकोटाका रचनामा युगीन बिम्ब, बिद्रोह र क्रान्ति चेतना। युगीन बिम्ब, बिद्रोह र क्रान्ति चेतनाका निम्ति म थोरै मिनट म चाहिँ नि अलिकति पृष्ठभूमिमा जान्छु। उभिनुपर्छ होला सायद, उभिने ठाउँ चाहिन्छ, जहाँबाट हेर्दाखेरि कहिले थियो कुन्नी माध्यमिक कालको उत्तरार्धतिर देवकोटाको जन्म भयो। नेपाली कविता साहित्यमा हेर्दा माध्यमिक कालको उत्तरार्धतिर 66मा देवकोटाको जन्म भयो। त्योभन्दा अगाडि 62बाट विशेष गरी लेखनाथ सक्रिय भएर आएका थिए र अनि बिस्तारै त्यसपछि 66 पछिका दिनमा 74मा सुक्ति सिन्धु प्रकाशित भयो, एकमुष्ट थियो। अब मैले चेतन यो चाहिने विशेष गरी युगलाई छुन खोजेको, युग र बिद्रोह पछि आउला, नआउनु पनि सक्ला, त्यो आफ्नो ठाउँमा छ। र अनि क्रान्ति कतिको आउँछ त्यो पनि हेर्न छ। तर त्यसरी त्यो युगीन दृष्टिले हेर्दाखेरिमा त्यो बेला सायद त्रिचन्द्र कलेज कहिले स्थापना भयो कुन्नी, 75 कि 76, जे होस् 75-76को त्रिचन्द्र कलेज हो। चन्द्र शमशेरले आज मैले मेरै खुट्टामा बन्चरो हानेर आएँ भनेको दिन ठाइलाले। अनि त्यसपछि त्यही बेलामा अब मकै पर्व भयो 77मा, मकैको खेती बापत सुब्बा के अधिकारी कृष्णलाल अधिकारी उनी जेल परे, 9 वर्ष जेलमै बसेर मरेका थिए, उही मरेका हुन्। त्यसपछि बिस्तारै 77मै हो डाँडा पारीबाट करफोक इलामभन्दा पारीपट्टिको डाँडा भित्ताबाट एउटा आएको थियो नैवेद्य भन्ने, धरणीधर कोइराला हो। मैले समय युग जोड्न पर्ला, त्यो भएर मैले भन्दैछु। जाग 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 अब जाग, लाग उन्नति विषय अब लाग, भो भयो के अरे घोर निद अब ता परित्याग, भो भयो अति सुत्यौ अब जाग। ओ कोइराला बाजे पारीबाट एकदमसँग कोकोलो मच्चाएर भन्दै थिए नेपालतिर फर्केर, बाटामा किताबहरू 77को नैवेद्य उतै बन्द भइसकेको थियो, आउन पाउँदैन थियो।
एकातिर, अर्कोतिर लेखनाथ बडो मिठो भाषामा कविता लेख्दै थिए र सर्वमान्य कवि लेखनाथ शिरोमणि लेखनाथ पौड्याल हुनुहुन्थ्यो यहाँ। र चक्रपाणी चालिसे लगायत महानन्द सापकोटा लगायत थुप्रै अलिअलि जातीय जागरण ल्याउने खालका लेखकहरू पनि लेखिरहनु भएको थियो। त्यही बेला त्यस्तै त्यस्तै बेलामा आउँछन् देवकोटा। त्यस्तै त्यस्तै परिवेशमा आइपुग्छन् देवकोटा 91 साल। यद्यपि अगाडि लक्ष्मी टिसी कलेज भनेर कविता गोरखापत्रमा पहिलेदेखि छापिएको छ भनेको त्रिचन्द्र कलेज पढ्दैमा लक्ष्मीले त्यसरी देवकोटाले कविता छपाएका पनि पाइन्छन्। तर ती बारेमा अब प्रमाणिक रूपमा अझ भन्दा पनि औपचारिक द्वार खुलेको मङ्सिर 15 को पूर्णिमाको जलधि 1991 मङ्सिर 15 गतेको गोरखापत्रमा र अझ त्योभन्दा पनि स्पष्ट रूपमा अघि नै भन्नु, गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। गरिब कविता लिएर शारदामा पहिलोपटक लक्ष्मीप्रसाद देखा पर्नुभयो र त्यहाँबाट उहाँको यात्रा अझ भनौँ प्रस्थान बिन्दु हो, औपचारिक यात्रामा त्यो प्रस्थान बिन्दु थियो। र त्यही 92मै फागुनतिर ब्रह्म शमशेरले मुनामदन छपाएछन् भन्ने थाहा पाइन्छ। अझ निश्चित यही हो भन्ने त किटान फेला परेन। म आज बिहानभरि घोरिएर हेरेँ, अझ कहाँनिर हो त युगबिम्ब मुनामदनमा के छ के छैन, त्यो आफ्नो ठाउँमा छ। अझ हेरौँ, नबुझ्ने होइन, आज वितरण भएको छ, वाचन भएको छ, सबैले बुझिने भाषामा छ। मुनामदनको बारेमा त एउटा युगबिम्ब कस्तो रहेछ र त्यसबाट सम्प्रेष्य भाव कस्तो रहेछ भन्दा 1978मा म ऋषिकेश गढवालमा पौडी गढवालमा बसेर एक ठाउँमा बसेर मुनामदन भाका हालेर पढेको, दुध पुर्याउने आउने गढवालनी आमा बसेर धरधरी रोएकी थिइन्। ल, भाषा कतिको गढवाली र नेपालीमा कति समानता र भाव कति सम्प्रेष्य हुने त्यो मैले अनुभव मात्र मैले त्यो हिसाबले यसरी अगाडि गएको यो देवकोटाको यात्रा बिस्तारै के गर्छ 91 92तिर, त्यसै 92तिर तिनले गाइन् घसिया गीत, शरदचन्द्र, अनि बुलबुलको गाना, वृक्ष मन्दिर, विश्व मन्दिर, अनि त्यस्तै हुँदै 93मा आषाढको 15 रचनाहरू ओहिरिन थाल्छन्, आउन थाल्छन्। प्रारम्भमा देवकोटा के थिए त? आदर्शवादी थिए, अझ स्वच्छन्दतावादी थिए, आत्मवादी चिन्तनका थिए। र उनी के गर्थे? स्वच्छन्दतावादी भएकै नाताले आत्मवादी दर्शनलाई अगाडि सारेकै कारणबाट उनी के देख्थे? प्रकृतिलाई नजिक सम्झिन्थे, प्रकृति र मान्छेका बीच तादात्म्य ल्याउँथे। र प्रकृति मान्छे मात्र होइन, प्रकृति मान्छे र ईश्वरको त्रिकोणात्मक सम्बन्ध देखाएर उच्च गायन गर्थे देवकोटाले। कविता त्यसरी नै अगाडि आएका छन्, आएकै छन्। तर बिस्तारै त्यसपछि जुन आए, आउँदै गए, अनि अझ मैले भन्नै छ 77 पछि 87मा उनले परिवेश भन्न छ युगबिम्ब, 87मा लाइब्रेरी काण्ड, फेरि उनलाई बिर्सनु हुँदैन। त्यहाँबाट 91 92 लगातार माता पिताको निधन, लगातार माता अनि पहिला माता अनि पिताको निधन, त्यसबाट चोट, असहनीय चोट, छ भाइ मध्येका साइला। अनि त्यसपछि अगाडि बढ्दै जाँदा कविता लेख्न त थाले उमङ्ग लिएर, उत्साह लिएर। त्यही लाइब्रेरी पर्वमा घटना घटेकोले एमए गर्न नपाएर जबरजस्ती भत्ता खाएर पनि के गर्न पर्यो, बिएल गर्न पर्यो। एमए अधुरै रहेको अवस्था, अङ्ग्रेजीमा एमए गर्ने अधुरो अवस्था, र त्यहाँबाट आएर घरमा धेरै भाइहरू र ठुलो परिवार, छुट्टी भिन्दको अवस्था, अझ दर्दनाक परिस्थिति। अब कहाँ जाने? त्यो नक्साल यता के अरे दिल्ली बजारको र नक्सालको दिउँसमा ठुटन्टी भन्ने ठाउँमा भएको घर, 2-3 भाइ त्यहाँ बस्ने, अर्कोले किन्ने भनेर अब किन्न पर्ने बेला आएको अवस्था। र अनि युगले उहाँलाई कसरी, उनलाई कसरी सतायो या छेक्यो या रोक्न खोज्यो या परिबन्धमा पार्यो, मैले त्यो मात्र भन्न खोजेको हो। त्यसपछि अगाडि बढ्दै जाँदा एकपछि अर्को गर्दै कविताहरू यति आए कि कविता त अघि नै भन्नु 650 भन्दा बढी फुटकर कविता, 3 दर्जन गनी गनी 3 दर्जन भन्दा बेसी खण्डकाव्य, अनि पौने दर्जन भन्नुभयो महाकाव्य। त्यति मात्र होइन, कथा, उपन्यास, निबन्ध, त्यो बाहेक समाजशास्त्र, मसँग समाज देवकोटाको नागरिक शास्त्रको किताब मसँग छ, त्यो उनले लेखेको नागरिक शास्त्र हो। त्यो नागरिक शास्त्र समाज बनाउने कसरी देवकोटाले ती सबै लेखेका रहेछन्। हो त्यो किताब, ती किताबहरूका तुलनामा व्याख्या विश्लेषण कसरी गर्ने त देवकोटा जटिल छ, किनभने उनको युग र वातावरणका आधारमा गर्ने कि परिवेशजन्य मानसिकताका आधारमा गर्ने कि वैयक्तिक उनले भोगेका घात र प्रतिघातका आधारमा उनलाई विश्लेषण गर्ने कि उनको प्रतिभा र सामर्थ्यका आधारमा गर्ने कि या क्रमशः विकसित र विस्तारित हुँदै गएको उनको चेतनाका आधारमा गर्ने। गाह्रो छ यो, सजिलो छैन, एकदम गाह्रो छ। देवकोटालाई हेर्न भन्न सजिलो, अघि नै भन्नुभयो गुरुले, कहाँ के गर्ने, दर्शन कुन रूपमा हेर्ने, अझ जटिल संरचना कसरी हुन्छ त भन्दा रचनामा एकरूपता नपाइनु पहिलो कुरा। दोस्रो कुरा विचारमा परिवर्तन आइरहनु। तेस्रो कुरा वैयक्तिक सामाजिक परिवेशले कवित्वमाथि प्रभाव परिरहनु। अर्को कुरा आफ्नो प्रातिभ जुवारलाई, कवित्व क्षमतालाई व्यवस्थित र सन्तुलित स्वयंले गर्न नसक्नु। त्यसैका कारण अर्को भन्न सकिन्छ मानसिक रूपमा अस्वस्थ देखिनु। जसलाई यही यान त्यान राँची या चाहिने तारा गनेको या चाहिने चिमटेको या चाहिने एक्लै हाँसेको रोएको नाचेको जीवन छौँ हामी। यी सबै कोणबाट, धेरै कोणबाट हेर्दा के गरिन्छ त, बाल्यकाल एक सुरे भएर बितेको देखिन्छ। किशोरकाल उनले पढ्न थालेपछि महिनौ ऐना नहेरेको त उनले निबन्धमै लेखेका छन्। आफ्नो अनुहार ऐनामा हेर्नै नपाएको, यानि पढेको पढै गरेको होइन, फुर्सदै नहुने, पढ्नमा तल्लीन देखिन्छन्। आइएससी ताका के गर्छन्, कहिलेकाहीँ कक्षामा गएर बस्ने तर नपढ्ने, टोलाइरहने, धेरै समय ट्युसनमा दिने। अनि अङ्ग्रेजी कवि वर्ड्सवर्थ, कलरिज, सेली, वाइरन, किट, टेनिसनका कविताहरू खुब पढ्ने, पढिरहने, तिनै मात्र पढिरहने, तिनमा मजा आउने थियो। अनि बिए पढ्दा ताका कस्ता थिए, अलि युवा थिए। एकपटक केटीको कुरा गरे, एउटी केटी मात्रै आएछन् बिए पटनामा पढ्दा कलेजमा, कोही आएन, गाडीबाट झरेर चट्ट आएछन्। ओइ त्यो एउटी केटी आएको, त्यही केटीमाथि कविता लेखिदिएछन् र उनले प्रकाशन गर्न त्यही दिएछन्। दिँदाखेरिमा के भनेछ, होइन छापिएन छ, पछि क्षमा मागेछ, त्यो भएर होइन यो गर्ने। अनि केटीको बारेमा किन लेखे, होइन हामी जस्ता युवकले के का बारेमा लेख्ने त अब, त्यो पनि बेला हो नि त, उमेर हो नि त। त्यस्तो पनि उत्तर उनले दिएका छन्, नदिएका होइनन्। तैपनि के भयो त, त्यति मात्र होइन, उनले भ्रमण गरे पटनाको, कहाँ पुगे, इलायची कोठीसम्म पुगे। इलायची कोठी भनेको थाहा होला भनेर मैले अरू केही पनि भनिनँ है। इलायची कोठीसम्म पुगे उनी। त्यहाँ गएका झ्याल झ्यालबाट बोलाउने सुन्दरीहरू मात्रै भएका जता गए पनि हो त्यस्ता कोठीहरूसम्म घुम्दै पुगे। त्यो विद्यार्थी काल थियो होइन, त्यसमा अन्यथा होइन। र यसरी अगाडि बढेका उनी के थिए त, के भए त भन्दा एकैचोटि 34 वर्षको उमेरमा उनले भाषानुवाद परिषद अड्डामा जागिर भए। उनी जागिर आए। अनि त्यसपछि 89मा नेपाली भाषा प्रकाशनी समिति भयो क्यारे सायद, मलाई लाग्छ भाषानुवाद परिषद पछि 89मा नेपाली भाषा प्रकाशनी समितिमा रूपान्तरित भएको छ। त्यो बेला त्यहाँ आएपछि बल्ल उनलाई ठेस लाग्यो। अगाडिसम्म म बिचको चाहिँ नि शहीद काण्ड घटना र उनको वन कविता, त्यहाँ युगबोध कति छ, यात्री कविता, त्यसले समयुगीन समाज र चिन्तनलाई कसरी दिएको छ, धेरै पटक यात्री यहाँबाट नि बजिसकेको धेरै आएको हुनाले म त्यता धेरै व्याख्यातिर लागिनँ। युगबोध टटकारो रूपमा भन्दा पनि प्रच्छन्न रूपमा छ, प्रत्यक्ष छैन, प्रच्छन्न छ। किनभने एउटा कुरो त साहित्य सत्य दुईवटा हुन्छन्, एउटा मूर्त सत्य, अर्को भाव सत्य। देवकोटाका अगाडिका 2002 साल अगाडि, 3 साल 2 साल अगाडिका कविता धेरैजसो भाव सत्यमा छन्, मूर्त सत्यमा छैनन् लेखिएका कृतिहरू। र अब त्यहाँ आइपुगेपछि बल्ल के हुन्छ त, त्यहाँनिर आउँदा 2 सालमा उनीमा आत्मबोध हुन्छ, उनको आत्मबोध हुन्छ। कसरी त्यो म भन्छु, अस्तित्वबोध हुन्छ, त्यसलाई पनि म भन्छु, युगबोध हुन्छ र समाजबोध हुन्छ 2 सालमा आइपुगेपछि। अनि बल्ल त्यहाँबाट लेखकीय स्वतन्त्रताको झन्डा उठाउँछन् देवकोटाले, विद्रोह गर्छन् भाषानुवाद अड्डाबाट, छोडेर हिँडिदिन्छन्, आइदिन्नन्। किन भन्दा त्यो त शाकुन्तलमा भएको विवादबाट। शाकुन्तलमा के भयो त भन्दा पुष्कर शमशेर अध्यक्ष, उनी लेखक पदमा जागिर खाएका देवकोटाले महाकाव्य लेख्न लगाए, महाकाव्य शाकुन्तल तयार भयो। बेलुका बेलुका घरमा फुर्सदमा बसेर लिएर आएको होइन, यो शब्द भएन, यो वाक्य निकाल, यो श्लोक मिल्काइदै फाल्दै हुँदैन, यो लेख्न पाइँदैन। किन भन्दा सुतत मट्टी, गोबरी, स्निग्ध साबके जस्ता शब्द नयाँ छन्। देवकोटा पहिल्यैदेखि भनिरहन्थे, त्यहाँ युगबोधको कुरा गर्दैछु मैले, कि त्यहाँ भन्दै थिए कि मलाई नेपालीमा शब्द नयाँ निर्माण गर्नु पर्यो, उनले बहस चलाइरहन्थे, यतिले पुग्दैन, अरू बनाउनु पर्यो भन्दाखेरिमा कोहीले सुन्दैन थियो, बनाउनु त पर्छ भन्ने पनि थिए, तर मतलब थिएन। पुष्कर शमशेर अझ कट्टर थिए, परम्परावादी थिए, वैयाकरण थिए, निश्चित भाषाविद थिए र अझ नयाँ लचिलो शब्दमा जाने भन्ने त कुरै पनि थिएन। त्यहीमाथि श्री 3 थिए उनी। अनि त्यहाँ गएर देवकोटा बसेपछि देवकोटाले जागिर खान उनले भने होइन यो गर्नुपर्छ, उनले लेखेर ल्याए, देवकोटा यो यो गर्नुहोस्, यो यो गर्नुहोस्, यो यो गर्नुहोस्। अनि निकाल्न लगाए सर्ग नै सर्ग, उनले मानेनन्, सर्ग निकाल्दिनँ भने नबोली बाहिर गए। बालकृष्ण समाए, उताबाट आएका रहेछन्, भेटेर हेर्नु न यो सर्ग यस्तो छ, कसो गर्दा ठिक होला, मलाई त यसो यसो भनिबक्स्यो उहाँबाट यसरी भयो भनेर भन्दा त होइन यो त सल्ल बगेको छ, राम्रो छ त, यसलाई त पर्दैन हो। त्यो कुरो पुष्करले थाहा पाए। त्यो थाहा पाउने त ए मेरो कुरा, मैले भनेको कुरा भाइलाई सुनाएर फेरि पढाएर भाइ दुई भाइका बिचमा बाजो गराउने बाजे, जागिर खान्छौ भने जागिर दिनेले भनेको कुरो मान्नुपर्छ, गर्ने भए गर, नभए हुँदैन, यही गर्नुपर्छ। बाजे कुरो यति हो। आत्मबोध, युगबोध, आत्मजागरण, युग जागरण, समाज जागरण, स्वतन्त्रता चिन्तन र विद्रोहको अवस्था। विद्रोह यहीँबाट आउँछ यी सबै कुरा। त्यहाँबाट श्री गणेश हुन्छ देवकोटामा, त्यसपछि सुरु हुन्छ बल्ल शाकुन्तल महाकाव्यबाट अर्को। अब फेरि शाकुन्तलमै हेरौँ, कविता त धेरै छन्, फुटकर कविता। एउटा कुरो, फुटकर कविता राम्रोसँग नपढिकन देवकोटा पढिँदै पढिन्न। महाकाव्य सिङ्गो पढेर मात्र कहिल्यै देवकोटा पढेर सकिन्न। देवकोटा बुझ्नका निम्ति फुटकर कविता अनिवार्य चाहिन्छ र महाकाव्य त चाहिन्छ नै, त्यो त महान काव्य हो। त्यसकारणले यो हिसाबबाट देवकोटा फुटकर कविताले बताउँछन् देवकोटाको जीवन दर्शन होस् कि चिन्तन होस् कि या युगबोध होस् कि विद्रोह होस् कि क्रान्ति होस् कि जुनसुकै चेतनाका अंशहरू हुन्, फुटकर बढी छ। यद्यपि अर्कोमा ठुला काव्यहरूमा पनि छ थुप्रै, त्यो आफ्नो ठाउँमा छ। र यसरी शाकुन्तलमा पनि उनी पलायन छैनन्।
यद्यपि शाकुन्तलमा के छ, विगत र वर्तमान छ। अहिले म भन्छु, पछाडिको नि आओस्, त्यसमा केही होइन, म क्रमशः जान चाहन्न। विगत र दुईटा महाकाव्य बलशाली छन्, शाकुन्तल र प्रमिथस। यी तुलना गर्दाखेरिमा, पक्ष विपक्ष हेर्दाखेरिमा शाकुन्तलले के गर्छ, इतिहासमा गएर वर्तमान बिउझाइदिन्छ। इतिहासमा जान्छ, पुराणमा जान्छ, आर्षकालीन सभ्यतामा जान्छ र वर्तमान बिउझाउँछ, वर्तमान प्रतिछाया हेर्छ त्यसले। तिमी राजा भन्दै सबजना थिची न्याय रहित, गरौला के राज्यै अब छ घुम्ने सुखसित। हो, त्यही भन्छन् शाकुन्तलमा भनिएको यो। रुनु पर्ला राजा नजर दुनियाँका सरी बनी, सबै सेखी झर्ला यस सब उडी फुङ्ग अबनी। हो, अबनी जब चैत वैशाखको हुरहुरेमा माटो उडे झैँ तिम्रो यस चाहिँ उड्नेछ। त्यही भएर यसरी भन्छन् उनले त्यहाँबाट। अनि किनभने त्यसमा लेखेकै थिए, त्यही देखाउन आएका थिए, ती त माने बरु, तर शब्दका न्युमा शाकुन्तलमाथि झमेला भयो, त्यसमा उनले अड्डा छोडेर हिँडे, उनी हिँडे। त्यही भएर त्यहाँ भनिएको छ नि त, जागिर खानेले जागिर दिनेले भनिएअनुसार नगरिकन हुन्न, जाऊ तिमी म कहाँ आएर लेख्न बसेका हौ। यही हो शब्द भनेको पुष्कर शमशेरले, म कहाँ आएर जागिर खाएका हौ, मैले भनेअनुसार लेख्नुपर्छ। भनेपछि श्रीतिनको कस्तो थियो र जनता कस्तो थियो त्यहीँबाट बुझिन्छ। आत्मजागरण किन आयो, युग जागरण किन आयो, त्यहीँबाट थाहा पाइन्छ। र यसरी अगाडि आउँदा के भयो त, त्यसलाई बाजेलाई उनले उत्तर दिए बल्ल अर्कोमा सुलो त्यस बादै विवादमा चाहिँ त म एकै दिन लेख्छु, यो गर्छु, हामीलाई यसो गर्ने, प्रतिभा बिगार्ने आदि भएपछि त ल त्यसो भए लेख त महाकाव्य भन्दा पुष्कर शमशेरको कथामा सुलोचना फेरि लेखिने भयो। किन भन्दा शाकुन्तल दान दिएका थिए समितिमा, त्यतिले भएन, बालकृष्ण सम्बन्ध छन्, सुलोचना दिएर दान प्रतिष्ठा पनि गर्नु पर्यो उनले, होइन? दान प्रतिष्ठाका निम्ति होडबाजी चल्यो। किन भन्दा लेखकीय स्वतन्त्रता र प्रतिभाको एउटा एकातिर पल्ला थियो भने अर्कोतिर अहङ्कारी, दम्भी र एकदम गर्जनसहित हप्काउने शत्रुमर्दन व्याघ्रमर्दनहरूको खलक थियो, यानि राणाहरू थिए अर्कोतिर भने त्यहाँनिर अब जम्का भेट हुने भयो त। त्यही भएर देवकोटाले भन्छन् त्यहाँ शत्रुमर्दन गर्जिन्छ त काठो कन्दने को होस् कार्तिके म अगाडिमा। अनि जवाब लाउने सवाल जवाब भयो नि पुष्करको र उसको देवकोटाको हो त्यही सवाल जवाब लाउने ठुलो टपरे सोह्र श्राद्धको लैजा। उनले चाहिँ भने राणाहरूले त्यसरी उनले पुष्करले भनेकोलाई त्यो भनिदियो भने उनले दिए, उनले उत्तर दिए वासुदेव बनेर, फेरि सुलोचनामा वासुदेव बनेर, म तिम्रो कार्तिके होइन, भान्से बाहुन होइन, म आफ्नो घरको राजा झोपडी नै भए पनि। स्वतन्त्रता, एउटा स्वच्छन्दताको उत्तर दिए। यस्ता दुच्छर बोलीको पाउमा बासा हाल्दिन, बासामा पाउ हाल्दिन भनेर उठेर हिँडे। किन हिँडे त? वासुदेव हिँडे चाहिँ उनी अड्डा छोडेर हिँडेका थिए। हो, त्यसरी नै अड्डा छोडेर हिँडेका थिए। तर पुष्कर शमशेरले रक्तचापले गर्दा मैले त्यो दिन बढी रिसाएछु, म माफी माग्छु भनेर माफी मागेपछि 4 दिनपछि फेरि आएर काम गर्न थाले। देवकोटा आए त्यहाँ आउनु त, तर दुवैले महसुस गरे होलान् आफ्नो ठाउँमा, तर पुष्करले त्यो भनेपछि बल्ल आए। यसरी अगाडि बढेका देवकोटा यसरी गयो भने त्यही अझ म फेरि अरू कुरा पनि यही चरणमा 2 सालतिरै हाल्छु त्यहाँ भएका कुरा। त्यही बेला हामीले त थाहा पाएनौँ, पढ्दा पनि थाहा पाइएन। मैले त अस्ति क्याम्पसबाट आएर बडो के के न प्रोफेसर हुन खोज्दा पनि थाहा थिएन। जब देवकोटा नै पढ्न पऱ्यो नि टपिक नि बल्ल थाहा पाएँ। भित्री रहस्य कुरा त नपढी हुँदो रहेछ। केही जसरी नलडी कोही हुन्न विजेता भने चाहिँ नपढिकन केही जान्ने भइँदैन। बाहिर भाषण गर्ने भने त मात्र नेताजीले सक्ने हो, हामी सक्दैनौँ। हामी त जे पढेको त्यही मात्रै भन्न जान्दछौँ। र अब यसरी अगाडि जाँदाखेरिमा अब त्यही बेला महाराणा प्रताप, वनकुसुम अनि पृथ्वीराज चौहान लगायतका धेरै महाकाव्य त 2002 र 3 का बिचमा लेखिसकेका रहेछन् उनले। सब गएर चाहिँ नि समितिका चाहिँ नि दराजमा थन्किएका रहेछन्। हेर्नु है त, त्यहाँभित्र नि के रहेछ, जब उनले स्वतन्त्रता आत्मबोध भयो, युगबोध भयो, अनि त्यहाँबाट अस्तित्व बोध भयो, स्वतन्त्रताको भयो। किन भन्दा कल्पनाको आकाशमा स्वच्छन्दतावादी गतिमा प्रातिप ज्वारमा बत्तासिँदै बत्तासिँदै कल्पनाका आकाशमा जति उडे पनि भएको थियो, तर बस्नुपर्ने धरतीमै रहेछ आएर जति उडे पनि देवकोटा जब धरतीमा परे, पत्थरिलो ज्ञानमा आएर जब ददारियो पैताला, उनले थाहा पाए यथार्थ के रहेछ। बल्ल युगबोध भएको छ, समाजबोध भएको छ, आत्मबोध भएको छ। अनि त्यहाँबाट स्वतन्त्रताको झन्डा त्यहीँ 2 सालबाट उठाएका छन् र उनी अगाडि बढेका छन्। र त्यहाँबाट भन्छन्, महाराणा प्रतापमा छन्, उठे निद्रित निडबाट सपने सानो प्रभाती चरो। हो, 2-3 सालमा उनी भन्छन्, ए चरा बिउझी कति सुत्छस् भन्न पाइँदैन थियो नि त त्यो भन्न त, तर भन्छन् उठे निद्रित निडबाट बचरे सानो प्रभाती चरो, हेर त्यो पूर्व उज्यालिँदो सुनहला मार्तण्डका रश्मिमा, हेर उठ बिउची है कति सुत्छस्। अनि भन्छन्, हाम्रा दौलत भन्नु वीरहरू हुन्, किल्ला उनैका कथा, हाम्रो जीवनमा प्रताप बिजुली लाग्दो छ त्यो सर्वदा। यसरी भन्छन् र बल्ल स्वतन्त्रताको गान गाइसक्छन्, अर्काको नाममा आफ्नो गाउँछन्। यद्यपि महाराणा प्रताप महाकाव्य हो, तर नेपालीहरूको यथार्थ बलिदानी वीर कथा जुन थियो 97को हो, त्यसलाई प्रत्यक्ष देखाएका छन् र भन्छन्, स्वतन्त्रता समान के जगतभरि छ गौरव, स्वतन्त्रता मनुष्यको अमूल्य जान वैभव। स्वतन्त्रताको गीत गाइसकेका छन् उनले 3 सालमै राम्रोसँग। यसरी भदौ 11 2001 2000 सालदेखि यसरी चाहिँ नि उनी आएका। के भयो त, त्यहाँ लेखक पदमा थिए, तर 2003 सालमा उनी त्रिचन्द्रको अङ्ग्रेजी र नेपाली पढाउने प्रोफेसरका रूपमा पनि नियुक्त भए। र यसरी अगाडि आएपछि 2003 सालतिर अलि बल्ल उनमा देखिन्छ। हजुरहरूलाई सबैलाई थाहा छ बाघले बच्चा किन खान्छ, बाघले बच्चा किन खान्छ। उनको एउटा चाहिँ के हो, प्रकृति नियममा आधारित कविता हो। सक्नेले बाँच्ने हो, कमजोरलाई बाँच्ने अधिकार छैन भन्ने खालको त्यहाँ छ। त्यही मात्र होइन, साँडे कविता आउँछ। साँडे शक्तिका सामु दया, माया, करुणा, मानवताको र मानवताको तिरस्कार भएको देखेर उनले देखेकाले उनले के गरे त, थिचाहा मिचाहा जोदाहा साँडेको चरित्र बनाएर उनले चाहिँ हेर ठिटाओ सुन जङ्गलको कानुन, उनले लेखे यसरी नै, जङ्गलको कानुन, जसको सिङ छ उसकी स्वास्नी ब्रह्मचारी मुडुला, जसले हाँक्यो उसको पाक्यो, कातरको हक थाक्यो, नलडी कोही हुन्न विजेता। हो, यसरी आयो। अब यो के हो, क्रान्ति, विद्रोह, युगबिम्ब जे भनौँ, अब यसरी देवकोटा अगाडि बढेका छन्। र यसरी बढ्दै उनी बाघ सिद्धान्त र साँडे सिद्धान्तका प्रवक्ता छन्। त्यो बेला अझ भन्थे 87मै उनले सोधेका छन्, कसले अरे के शर्मा निबन्धकार छन् नि, 17 सालपछि प्रयोगवादी धारामा आउने, जे होस् भयो, लामिछाने शङ्कर लामिछानेले सोधेका छन् अन्तर्वार्ता, देवकोटा अन्तर्वार्ता उनले छापेका छन्, पढ्न पाइन्छ किताबमा, उनका किताबमा। र त्यो बेला गुरु हजुरलाई चाहिँ नि उनलाई पढाएका चेला शङ्कर, अनि त्यहाँबाट के हो त हजुरले चाहिँ नि रिस उठेन र यस्तोमा चाहे परेन भन्दाखेरिमा उनले भने, मलाई हेर्नु त्यो बेला ब्रह्मक्रोध जागेको थियो, ब्रह्मक्रोध जागेको थियो मभित्र, तर मेरो उपाय थिएन बाबु, मैले केही पनि गर्न सकिनँ त्यो बेला भन्थे। भनेपछि त्यसरी अगाडि आएका थिए, बितिरहेको थियो। तर यसरी गर्दा गर्दै के हुन्छ त भन्दा अब अगाडि बढ्दै जाँदा एउटा बुढो बाजे 2003मै उनले के गर्छ, लुते कुकुर कविता लेख्छन्। लुते कुकुरलाई के बनाउँछन्, भन्दा आफ्नो लुते कुकुरमाथि कविता लेखेर राणालाई ललकार्छन्। किनभने लुते कुकुर भनेको नेपाली जनताहरू अब उठ, लुतो सुतो छोड्दे, डह्रो बन, हुडारलाई पछार, जा लड्न जा, अघि बढ अरे। कि भने के हो त? भाव सत्य हो, मूर्त सत्य पाइँदैन थियो। हो, त्यसरी आउँछ कविता, त्यसरी आउँछ। त्यति मात्र छैन, बुढो बाजे कवितामा पनि त्यही छ। 3 सालको आँधीभन्दा क्रोध सारा कम्प मेरो गर्जन, हैन, अज्ञान मेरो मुख्यमन्त्री, त्रास मेरो शासन। हो, यसरी राजनीति छ, पुरा राजनीति छ, सबै आएको छ। यसरी गर्दा गर्दै थाहै पाएनन् कसैले पनि, घरकाले पनि थाहा पाएनन्। आखिरी 2004 साल असार 3 गते उनी हराए। के अरे असार होइन, साउन 3 गते उनी हराए। प्रेमबहादुर कंसाकारसँग पछि लागेर गए। केदारमान व्यथित, गोपाल प्रसाद रिमाल, प्रेमबहादुर कंसाकार लगायतका साथीहरूसँग छलफल भइरहेछ आन्तरिक रूपमा, थाहा थिएन कसैलाई पनि। तर उनी गएछन्। उनलाई पनि प्रयोग गर्नका निम्ति, उनको एउटा चाहिँ क्षमतालाई सदुपयोगका निम्ति सायद लिएर गए युगवाणीको सम्पादक भनेर। सम्पादक भएनन्, सम्पादक त गोपाल प्रसाद भट्टराई भए, कृष्ण प्रसादका भाइ कि दाई को हो म चिन्दिनँ, जे होस् दाई गोपाल प्रसाद भए। तर त्यहाँ बसेर उनले धेरै लेखे, कविता लेखे, कथा लेखे, निबन्ध लेखे, खण्डकाव्य कम्तीमा 2 दर्जन जति त त्यहीँका होलान् जस्ता छन्, त्यहीँ हुन्। नवरस 9वटा, 125 श्लोकका 9वटा रसका नवरस निकालेका थिए, कविता थिए। तर ती उनले कतिमा बेचे? सरदर एउटा काव्य 10 पैसाका दरले दिनु परेछ सौभाग्य पुस्तकालयका टीका धिताल भन्नेलाई, दुग्ध विनायक वाराणसीमा हो, त्यसरी पनि दिनु पर्यो। जे होस् ज्यान पाल्न पनि उनले लेखे त्यहाँ बसेर। पार्टीले लग्यो, लान त लग्यो त नि सदुपयोग गर्ने भनेर, अब त लान त लग्यो, सानोतिनो खुवाइले नहुने, बेसरी खानुपर्ने देवकोटा, दह्रो जिउ ठुलो जिउ भएको, आहार पनि ठुलो चाहिने, अझ पुग्दैन, लान त लयो, 3 सालतिर 4 सालतिर त लयो, 5 साल नपुग्दै फेरि सशस्त्र आन्दोलनतिर उता लाग्यो पार्टी, अर्कैतिर हिँडे, सब मोडिए, तिनको स्याहार गरेर को बस्थ्यो र नि त्यहाँ? कोही पनि भएन, आफ्नो पाराले हिँडे, उनको बिचल्ली भयो। तैपनि कविता बेचेर खाए। र यसरी अर्कोतिर घरतिर के के भयो, युगबोध र जुन चाहिँ नि हामीले हेर्दाखेरिमा युगीन बिम्ब बिद्रोह र क्रान्ति चेतना हेर्दाखेरिमा नपुंसक प्रजा, डायमन्ड कुकुर, होइन हो, यस्ता बनारसबाट लेखेका यी कुराहरू युगवाणीका यी धेरै हेर्दा त हेर्नु न, धेरै धेरै भित्रिनी र बाहिरिनी रखौटी राखेर रक्त शुद्धताको वकालत गरेर त राणा रोलबाट पर हटिस भन्नेहरूको दोहोलो काटेछ। त्यो हिसाबले त्यो दम्भलाई चाहिँ चकनाचुर पारिदिएछ। नपुंसक प्रजा राजनैतिक कथा हो, कथा लेखेका छन् भने 5 सालतिर अघि नै भनिसक्नुभयो, मर्नु त एक दिन अवश्य पर्छ, पशु झैँ नजिउँ, मानिस हुँ भने मानिस झैँ जिउँ, मानिसको हक लिउँ। पहाडी पुकार आयो, पहाडी पुकार जस्ता आए। यो युग मात्र होइन, युगबाट अगाडि प्रगतिको उसमा जानुपर्ने उनी त परिवर्तन र युग चेतनालाई अगाडि बढाएर अगाडि आयो भने 6 सालमा उनलाई यद्यपि जतिसुकै भए पनि बबर शमशेरको बबर महलमा गएर बबर शमशेरका छोरा नाति नातिनालाई पढाएको हुनाले उनलाई राणाहरूले औधी माया गर्थे। देवकोटा कहिले नराम्रै गरेन। पछि उनी गइसकेपछि घरमा ताला लायो, छोरो कृष्णको मृत्यु भयो, मलामी उठाउने कोही भएनन्, छिमेकी पनि आएनन्, काङ्ग्रेसमा लागेको भनेपछि झन् डरले भागे पर पर त्यो बेला। तर माइती आएर उठाए चालिसीहरू इन्द्रचोकबाट बेलुका पख, त्यो अर्को कुरो होला। तैपनि के थियो त भन्दा त्यसमा चाहिँ नि देवकोटाले कतैबाट कहीँ न कहीँबाट कुनै न कुनै रूपमा त्यो बेलाको त्यो अवस्थाको आर्थिक रूपको, मानसिक रूपको, भौतिक रूपको, व्यवहारिक रूपको र सामाजिक, सांस्कृतिक, साहित्यिक सबै कोणबाट देवकोटा जताततैबाट फालिएका थिए र बिस्तारै उनलाई राणाले माया गरेर पठाएपछि नि उसको ऊ सानो तिनो खालको बाहुन त होइन है, त्यो त धेरै प्रतिभा छ, त्यसले त केही गर्छ कि, तर हामीलाई त्यति नोक्सानी नपुर्याउला, किन भन्दा हामीसँग राम्रो छ, राणाहरूका संवाद छन्। अनि देवकोटाका माथि गएपछि अनि पछि गएर जब सकिए, उनी सकिए, उनलाई बोलाउनु पर्यो त फेरि बिन्ती पत्र जस्तो एउटा निवेदन हालिदिए। राणाहरूले खर्च दिएर भाइ गोपी माधव देवकोटा श्रीमती सबै पठाएर चाहिँ लिएर आए, उनीहरूले खर्च दिएर। बिरामी भए राँची होस् कि बम्बई होस् उनीहरूले पुर्याएका छन्, कसैको खर्च भएको छैन। त्यसरी भनेर उनीहरूले माया पनि गरेका छन्। किनकि देवकोटा कुनै अडिग लिएर एउटै पक्षमा मात्रै आत्मा बेचेनन्, कहिल्यै पनि जी हजुरी गरेनन्। अर्को कुरो स्वार्थका आफ्नो मतलबका निम्ति उनले केही पनि गरेनन्। त्यो जसको भए पनि कसैले पनि नराम्रो मान्दैन र सबैले आफ्नो बनाउँछ त्यस्तोलाई। देवकोटा त्यो हिसाबले सबैसँग मिल्थे पनि। र स्वदेश आएपछि के भयो, प्रजातन्त्रको नि आगमन भयो, सामाजिक साहित्यिक सङ्घ संस्थाहरू खुले, उद्घाटन हुन थाल्यो, अनि अतिथि हुनु पर्यो, प्रमुख अतिथि हुनु पर्यो, वक्ता हुनु पर्यो। त्यसपछि त देवकोटालाई फुर्सद हुन थाल्यो, छोड्यो। जसलाई जे चाहिन्छ देवकोटा त एकदम कल्पतरु जस्तो, कामधेनु जस्तो बन्दिए। त्यसपछि केही पनि। तर उनको अन्तर्वेदना साह्रै व्यथापूर्ण थियो। 2009 सालमा एउटा उनले त स्वर्गवासी सन्तानप्रति, 3 सन्तानप्रति उनको कविता छ नि त, उनको लेखाइ छ नि त। हो ती आफ्ना मरेका बच्चाहरू कसरी मरे, कृष्ण कसरी मर्यो, अनि 21 वर्षको छोरो प्रकाश 2009 सालमा मर्यो। उनी त घुम्दै घुम्दै यहाँबाट करफोक इलाम गए, त्यहाँ गएर बडा मजाले चाहिँ नि 7 दिन बसेर कार्यक्रम गरे, त्यहाँबाट दार्जिलिङ गए, घुमे, फेरि आए लेखनाथ देवकोटा सम, अनि आए उद्घाटनमा हिँडे, घर जाँदा छोरो सिकिस्त टाइफाइड भएको छ, अनि फेरि लौन औषधि भन्दा भन्दै औषधि ल्याउने पैसो छैन, फेरि हिँडे, आज त ल्याउँछु भनेको देवकोटाजी महाकविजी यता आउनुहोस् कविजी, हजुर त यहाँ हो नि चाहिने। गएर चाहिँ नि कहिले केआई सिंहको भाषण लेखाउन लाए, कहिले कुनै पार्टीको सिद्धान्त बनाउन लगाए, कहिले के गरे, सबले दोहन मात्रै गरे देवकोटालाई। देवकोटाले नाइ नास्ति कहिल्यै भनेन। हाम्रो अलिअलि त्यो देवकोटाको नाइ नास्ति नभन्ने गोविन्दराज विनोदीलाई पाउँछु कि मैले खुसुक्क भने हो यो त, फेरि उहाँलाई नसुनाउनु होला, किन भन्दा सक्दिनँ र गर्दिनँ भन्दैन बुढोले, त्यही भएर फसाद पर्छ त्यो मान्छेलाई। अनि देवकोटालाई परेको त्यो कहिल्यै नहार्ने, कसैलाई केही पनि नगर्ने, त्यो हिसाबले चाहिँ नि त्यसरी गर्दा। तर उनी के छन् त यहाँ भन्छन्, यहाँ भनेका छन्, मेरा आँसु हजार तिनाउ छन्, हजार भङ्गला छन्, हजार धार छन्। उनको कविता। तर म ढल्न लागेँ, म बल्न लागेँ, मेरो आँसुमा डुङ्गा छैन, यसलाई तार्ने के नाउ छ, आह मेरो जीवनलाई खाने कुन राहु छ, म त्यसैलाई मार्न हिँडिरहेछु, त्यसले मलाई मार्ने, त्यसलाई नै मार्ने मेरो दाउ छ। फर्कन्न साथी फर्कन्न, तिमी जति भन अब म फर्कन्न, यहाँ छातीको भाँचिएको करङभित्र एक सर्वकालीन रातो ताजा घाउ छ। देवकोटा कविता, 8-9 सालका कविता यसरी हो। त्यसपछिका दिनमा देवकोटाले के गरे त, त्यसपछिको जीवन म भन्दिनँ, घटना कहाँ के केही भन्दिनँ, तर परमिथीय यातना खप्न थाले। देवकोटा नेपालको प्रमिथस हो, नेपाली साहित्यको प्रमिथस हो। त्यसलाई देवकोटा युगसँग लड्यो, समाजसँग लड्यो, जी हजुरी गर्नेहरूका विरुद्ध लड्यो, मपाइत्वका विरुद्ध लड्यो, स्वतन्त्रताका निम्ति लड्यो, जागरणका निम्ति लड्यो, प्रजातन्त्रका निम्ति लड्यो, घरबार बिगार्यो, छोराछोरी मार्यो, सधैँभरि जसले जे माग्यो त्यो दिइरह्यो, सधैँ खन्याइरह्यो, किम्बुका तिता पात खाएर रमाइलो रेशमी सारी दियो, कपडा दियो, तर आखिरी पायो के त? केही पनि पाएको छैन। जीवनमा केही पनि पाएको छैन, कहीँ पनि कसैले पनि दिएको छैन, कहीँ पनि दिएन। केवल लुट्ने काम गरे, धुत्ने काम गरे, दुहुनो गाई बनाए, काम धेनु बनाए, जति चाहिन्छ मन चिन्ते झोली कहाँ गएर मन लाग्दो बोकेर। त्यति मात्र होइन, विद्यार्थीको लाइन लाग्थ्यो 4 साल 3 साल 4 सालतिर, गुरुजी यो कविता लेखिदिनु न, एउटा कविता लेखिदिनु।
पचासौँ काव्यहरू त बनाएर लिएर गए कतिले, हजारौँ कविताहरू त उनका कतिले लेखाएर लिएर गए, तर कहाँ गए? गए गए छैनन् ती आज। यही हो भनेर भन्न सकिने अवस्था पनि छैन। गहिरिएर देवकोटा पढ्नु पर्दो रहेछ, पढ्दा थाहा पाइँदो रहेछ बल्ल। म पनि अल्पमति अल्पबुद्धि थोरै पढ्दै जाँदा त मलाई यसरी भित्रै घोच्यो भने, राम्रो पढ्ने आयो भने त्यो के गरेर, राम्रो पढाइ आयो भने र यो पढेटी कस्यो भने देवकोटा पढ्न धेरै छ, देवकोटा हेर्न धेरै छ। उनलाई के भनेनन्, ऊ जसको नि नजिक भइदिन्थ्यो, त्यही भएर त भने नि सबैलाई टाइम बरु भन्नुहोस् है मलाई टाइमको तपाईँ ल एकदम हाम्रो मन्त्रणा। अनि अब यो हिसाबले चाहिँ नि हामी अब अगाडि बढ्दा देवकोटालाई चाहिँ यसरी हेर्दै जाँदाखेरिमा उनी के भयो त, उनमा के के देखिन्छ त? मैले ल है, मैले नि एकदम नजान्नेले पाठ गरेँ चाहिँ वेदका पाना 3-4 वटा पल्टाइदिएँ ल। अनि त्यसपछि पूर्वार्धमा उनको के छ? मन बुद्धि हृदय प्रबल छ र हृदय प्रबल भएका कविताहरू लेखेका छन् भने उत्तरार्धमा के छ? मस्तिष्क बलियो छ। देवकोटाका दुईटा मन, हृदय र मस्तिष्क दुईटा मध्ये पछिल्लोमा मस्तिष्क कियाउन थाले, मस्तिष्कले बोल्न थाले। अनि बल्ल मस्तिष्कले बोल्न थालेपछि उनमा के आयो? प्रमिथस, कृषिवाला र लक्ष्मी कविता सङ्ग्रह निस्क्यो बल्ल। हो, त्यहाँ मस्तिष्क बोलेको छ देवको, युग चेतना बोलेको छ, विश्व चेतना बोलेको छ, समाज चेतना बोलेको छ, राष्ट्रिय चेतना बोलेको छ, अन्तर्राष्ट्रिय चेतना बोलेको छ र विश्व मानवतावादी चेतना बोलेको छ त्यहाँबाट। अघि नै भन्थे, शाकुन्तल इतिहासमा गएर वर्तमान बिउजाउँथ्यो, प्रमिथस इतिहासमा गएर वर्तमानलाई देखाउँदै भविष्यको सङ्केत गर्नेवाला महाकवि। त्यही भएर पछिल्लो चेतना उनको झन् उनको जुन अलि बढी छ त्यो हिसाबले अगाडि गएर युगीन विकृति, व्यथिति, युगबिम्ब, विद्रोह र क्रान्ति चेतना लगातार गरिरहे। धेरै छन् ती भन्ने कुनै दिन मौका पिले फेरि बसेर पलेटी कसेर गफ गरौँला। अहिलेलाई बिदा माग्छु। नमस्कार, जय होस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।